को कलाकारहरूले बधाई ज्ञापन गर्नुभयो तपाईँले? को को कलाकार भेट्नुभयो जितिसकेपछि?
अब आज हजुरलाई भेट्दैछु।
म त कलाकार परिनँ नि त फेरि।
होइन,
तर ठुलो इन्डस्ट्री कलाकारहरू को को भेट्नुभयो तपाईँले त्यसपछि?
मैले उषा खड्की दिदीलाई,
या बधाई या भनौँ न तपाईँले बधाई कसले दिनुभयो इन्डस्ट्रीबाट?
मलाई प्रमोद सरले अनि रामकृष्ण सरले अनि अब थुप्रै भइसिन्छ।
प्रमोद खरेल सरले, रामकृष्ण ढकाल सरले,
मैले
खेम सरले त दिनुभयो नै हाल्यो
खेम दादाले त दिइहालिसिन्छ, मेलिना म्यामले, राजु सरले, उदय सरले, उहाँहरूले त दिइ नै हालिसिन्छ।
है। जसो भोइसमा चाहिँ तपाईँले को चुज गर्नु पाउनुहुन्छ होइन, खेम सर चाहिँ किन चुज गर्नुभयो तपाईँले स्पेसली?
हजुर हजुर। म यस्तो हो, अब म त अहिले चाहिँ म चन्दन गुरुसँग सिक्दैछु नि त गन्धर्व सङ्गीत विद्यालयमा, चन्दन कुमार श्रेष्ठ, जो चाहिँ धेरै गायक गायिकाहरूको गुरु भइसिन्छ, उहाँसँग सिकेको 2 वर्ष जति भयो मैले। अनि म क्लासिकल त म गुरुसँग सिकि नै हाल्छु। मलाई लोकदोहोरीमा पनि मलाई अलिक बढी नै भिज्नु थियो, त्यस कारण चाहिँ मैले खेम दादालाई रोजेको।
हो है।
हजुर
खेम सर कस्तो हुनुहुन्छ as person, as a guru, कस्तो लाग्यो तपाईँलाई? यत्रो कति 3 महिनाको यात्रा भयो भोइसमा?
हजुर, धेरै भयो अब हाम्रो, हजुर बढी नै भयो होला।
3 महिनाभन्दा बढी भयो होइन? सो त्यो 3 महिनाको ड्युरेसनमा चाहिँ कस्तो अनुभव रह्यो खेम सरसँग चाहिँ तपाईँको पर्सनली?
जे होस् 3 महिनाको ड्युरेसनमा चाहिँ जे होस् दादालाई चिन्ने मौका पाएँ मैले नजिकबाट होइन। मलाई चाहिँ एकदम माया गरिसिन्छ दादाले, आफ्नै भाइ जसरी मलाई एकदम राम्रो ट्रिट गरिसिन्छ, दुःख सुखको कुरा सेयर हुन्छ।
दुःख सुखको कुरा सेयर हुन्छ खेम सरसँग
अनि अब हाम्रो चाहिँ के अरे मलाई मार्गदर्शन दिने गुरु मेरो भगवानै भन्छु म त खेम दादालाई त।
है?
हजुर एकदम, किनकि उहाँले मलाई नकआउटबाट अगाडि नबढाइदिइसकेको भए त म त यसरी हजुरहरूको माझ यसरी आउन पाउँदैन थिएँ होला नि त।
जस लाइफमा हजुरले धेरैजनासँग धेरै कुरा सिक्नुभयो है।
हजुर हजुर, धेरै।
अब यहाँ खेम सरबाट सिक्नुभयो। सुरुमा फर्स्ट म्युजिक टिचर को रे हजुरको?
मेरो रमेश सुवेदी सर।
रमेश सुवेदी सर।
हजुर
उहाँले चाहिँ के भन्नुभयो तपाईँले जितिसकेपछि? फोन गर्नुभयो, कुरा हुन्छ तपाईँको है?
हजुर, कुरा हुन्छ, सधैँ कुरा हुन्छ। रमेश सरले चाहिँ अब त्यही हो, बधाई छ बधाई छ प्रोसेस, अब तिमीले एकदम राम्रो गर्यौ, यो भनेको हामी सबैको लागि गर्वको कुरा हो भन्ने कुरा गरिसिन्छ सरले।